15 गते मलाई यो फाइनल चाहियो, मैले नत्र खोलामा गाड्छु। प्लिज, मैले एकदम भद्र म बोलेको छु। आज 6 गते भयो, भोलि बिहान टिप्पर र एक्सकाभेटर ल्याउने। अब यस्तो पनि हो भने के तपाईँहरू यार भन्नु त होइन, भन्नुहोस् त, यो अमेरिकन या अरू होइन। त्यस कारणले गर्दाखेरि आज बेलुकासम्म साहब, ए इन्जिनियर साहब हजुरले यहाँ हेर्नुहुन्छ, आज बेलुकासम्म एउटा एक्सकाभेटर र दुईवटा टिप्पर मलाई देख्नु पर्यो। बिहानदेखि सुरु गर्नु पर्यो। यताबाट यही अन्तबाट केही गर्नु पर्छ। क्याबिन नापेर इन्जिनियर साहबले भन्नुहुन्छ क्याबिन झारिदिने। 15 गते यो फिलिङ गरेर यो ढलान गरेर 15 गते दुईवटा ठेकेदार साहब सुन्नुहोस् है, फेरि यहाँ डी साहबको अगाडि बोलेको छु मैले, इन्जिनियर साहब पनि हुनुहुन्छ। 15 गते मलाई यो फाइनल चाहियो, मैले नत्र खोलामा गाड्छु। अनि उहाँले हुन्छ भनेपछि तपाईँहरूलाई के टाउको दुखाइ?
ए ल ठिकै छ त, हुन्छ भने
मेरो भने के तपाईँहरू प्लिज मेरो पनि अनुरोध
बलियो बन्नु पर्यो,
ल ठिक छ सर।
मान्नु नि यार, प्राविधिकको कुरो मान्नु।
बलियो बन्नु पर्यो।
डी साहब कपाल फुलिसकेछ। अनि हामी कस्तो कुरा होला भनेर मेरो भनाइ नहुने काम हामी किन गर्ने
माटो जेसुकै लगाउनु तर बलियो बन्नु पर्यो।
बर्खामा तपाईँको त्यो बढाएर त्यो हुनु भएन, त्यो माटो
भन्नुहोस् त? कस्तो कुरा
त्यसरी भनेर हुँदैन, काम हुनु पर्यो।
चाहिँ बगाएर जानु भएन।
इन्जिनियर
काम
क्वालिटीको काम हुनु तपाईँ बुझ्दैन।
एस्टिमेट बमोजिम काम हुनु पर्यो, कुरो सकिहाल्यो।
त्यस कारणले गर्दा तपाईँहरू यो खेतको माटो बलियो हुने, यो बलियो नहुने भन्ने हुँदैन।
डिजाइन होला, एस्टिमेट होला, त्यो अनुसार
तपाईँ किन रोलर लगाएर यता यता जाली लगाएर रोलर लगाइदिएर ग्राभल लगाएपछि समस्या हुँदैन।
हुँदैन
जाली भइसकेपछि कुरै सकिहाल्यो।
त्यो मैले भने क्या तपाईँहरूलाई,
ठिकै छ, जाली भयो त भइहाल्यो नि, ठिकै छ।
जाली नभए त माटै रोकिन्न नि, खेतकै माटो ल्याएर रोकिन्न नि।
बालु भयो त्यो पनि रोपिहाल्छ जालीमा,
अहिले हेर्नु न, अब खेतकै माटो हाल्दा पनि गएको छ त, जाली नभएपछि जाँदैन,
जान्छ, त्यो जाली लगाएन भने खेतको माटी पनि जान्छ
जान्छ।
जाँदैन।
सर, जान्छ।
लगाउने कामहरू अरू नसकिएला, तर माटो भर्ने र यो ढलान गर्ने काम यो चाहिँ 15 गतेभित्रमा सिद्ध्याउनु पर्ने।
जेठ 15 भन्नु
जेठ 15 भित्र 15 गतेभित्रमा यो माटो भर्ने काम र किन भन्दा माटो भर्ने बित्तिकै यो त एकै दिनको मेसिन आरएमसी ल्याएर यो ढलान गरिदिने र यो ग्याबिन आवश्यकता अनुसार हाम्रो इन्जिनियर रञ्जित शाहजीको टेक्निकल उहाँको सुपरभाइजर चाहिँ सुपरभिजनमा अरू गर्नुपर्ने कामहरू गर्ने हो। प्राविधिक कामको चाहिँ जिम्मा हाम्रो रञ्जितजीले लिनुहुन्छ। तपाईँहरू वडा अध्यक्ष सहित हाम्रो निवर्तमान वडा अध्यक्ष सहित सबैले यसलाई चाहिँ आफ्नै यो पुल भनेको तपाईँ हाम्रै हो, तपाईँ हामी सबै मिलेर यो राम्रो र छिटो अब जति जति 11-12 वर्ष भइसक्यो, अब हामी कुर्न यो असारपछि रातो किताबमा पनि म राख्न सक्दिनँ। यदि म नभएको भए यो 3 वर्ष अगाडि नै रातो किताबबाट हटिसक्थ्यो। यो सबै तपाईँहरूले बुझिरहनु भएकै कुरा हो। अहिलेको बजेट पनि कति दिन लाएर कसरी चाहिँ ल्याएको भन्ने कुरो तपाईँहरू सबैलाई थाहा छ। यो अनुसार काम हुन्छ। मुकेशजी र अजयजी यसमा रेडी हो नि है? यसमा भोलि फेरि भएन भने म जतिको नराम्रो कोही हुँदैन। यसमा चाहिँ क्लियर हुनुहोस् तपाईँहरू। आज मैले एकदमै डी साहबको अगाडि बोलेको छु। अरू कानुनी प्रक्रियामा गयो भने अब चाहिँ सही हुँदैन। मैले त हिजो डी साहबलाई केसम्म पनि भने पैसा दिन सकिँदैन, म गोजीबाट हालेर पनि यो पुल 8-10 लाख कति लाग्छ, म गोजीबाट पैसा आफ्नो व्यक्तिगत पैसा खर्च गरेर पनि गराउँछु भनेपछि अब दुईवटा ठेकेदार साहब त्यसो नगरौँ, हजुरको खर्च नगरौँ, यही डी साहबले नै होइन मिल्दैन मान्नेज्यू, आफ्नो व्यक्तिगत खर्च गरेर नगरौँ, यही बजेट छ यसलाई नै गरौँ भन्ने कुरो भएको छ। भोलि बिहान 8 बजी भयो 15 गते यो चाहिँ कति सकिन्छ भन्नु खोजे, यो के के आवश्यकता छ रञ्जित सरको?
माटो त सकिन्छ, कमसेकम गाडी आउन जानलाई भयो भने सजिलो हुन्छ।
होइन मेरो त्यो भएपछि यो किन भन्दा होइन यो होइन हो जालीलाई त्यो एउटा कुरो के भने यो माटो भरेर रोड चलिसकेपछि यो ढलान गर्न सकिँदैन।
त्यसपछि जाली बरु असारसम्म गर्दा नि केही फरक पर्दैन, तर
यो माटो भर्ने काम सँगसँगै डन्डी झारेर ढलान पनि गर्नुपर्ने हुन्छ।
पहिला ढलान गर्ने सँगै ढलान गर्ने
किन भन्दाखेरि यो माटो पुर्दा पुर्दै ढलान पनि भयो भने अनि एकैचोटि 15 गतेसम्ममा यो दुईवटा काम माटो पुर्ने र यो एप्रोचको उता दुईतिरको यो स्ल्याब चाहिँ नि
एप्रोच स्ल्याब।
यो दुईटा सकाएर नि सर, यो दुईटा सकाएर सँगै सँगै त्यो जालीको काम पनि गर्नुपर्छ, नत्र खातामा पैसा आयो भने यो काम गरेर फेरि यहाँबाट बुढिया बिसरेर हटायो भने ठिक हुँदैन।
15 सकाइदिइसकेपछि ग्याबी हो त्यही त नि। सुन्नु न, जाली झर्न पर्यो। सुन्न भाइ, नरेश भाइले के बुझ भन्दाखेरि अब त्यसरी हिँड्न पाउँदैन, कुरो बुझ्यो भने त्यसरी हिँड्न पाउँदैन। अब अहिले तपाईँहरू जना हिँड्नुहोस् उता। अब यहाँ छडको व्यवस्था गर्न पर्यो, सिमेन्टको यो आरएमसीको व्यवस्था गर्न पर्यो, ग्याबिन जालीको व्यवस्था गर्न पर्यो, यो सबै कुरो व्यवस्था गरेर मेसिनहरूको व्यवस्था गर्नु।
आफ्नो हिसाबले गरेर पछिको लटमा उहाँले अलिकति माटो फिलिङमा आफ्नो हिसाबले गरिदिन्छु, तपाईँ किन काठमाडौँदेखि दुःख पाउनु पऱ्यो भनेर भन्नुभयो। ल हुन्छ भन्दाखेरि फेरि यो काम नभएर अहिले फेरि पटक पटक यो कन्डिसन आउनु पऱ्यो।
जस्तो आज मान्यज्यूले आएर यहाँ 15 गतेसम्म सक्न भन्नुभएको छ होइन, आज 6 गते भयो, अब 9 दिनमा तपाईँहरूले यो बाँकी काम भ्याउनुहुन्छ?
यो अहिले एप्रोच रोड खोल्ने काम चाहिँ भ्याइन्छ।
सकिन्छ। यो हामी यतातिर गाडी आवत जावत बनाइदिन्छौँ र रिभर ट्रेनिङ काम जति सक्दो त्यति हामी आवश्यक अनुसार गरेर टुङ्ग्याउँछौँ।
कुरो ठिक छ नि, तपाईँको डिटेल मान्ने छ नि? ल यति गरेँ, भोलि बिहान 8 बजे विकास, त्यही त नि, भोलि बिहान 8 बजे स्टार्ट भएको मलाई भिडियो चाहियो।
सामान चाहिँ आजै जानु पर्यो। एक्सकाभेटर टिप्पर आजै आउँछ।
अब हुन्छ कुरा सुन्नु, भिडियो चाहियो क्या मेरोको। अब
यो सबभन्दा बेस्ट कुरो त्यही हो।
लाइभ मलाई भिडियो चाहियो, भिडियो। अब यहाँ गर्छु भनेर हुँदैन, अब भिडियो चाहियो।
सामान झर्यो यो प्रुफ चाहियो।
स्टार्ट भएको भिडियो खिचेपछि त मेसिन स्टार्ट भयो भने थाहा हुन्छ नि त,
हजुर ठिक छ मान्यज्यू, ठिक छ। ल ल मान्यज्यू लगायत सबै यहाँनिर उपस्थित साथीहरूलाई नमस्कार
है।
सर एकचोटि उता हेर्ने।
है। अब यो धेरै पुरानो पुल हो। अब मान्यज्यूबाट निर्देशन पनि भयो। यो पुल बन्दाखेरि पहिलो फाइदा लिने प्रत्यक्ष फाइदा त हामी नै हो, यहाँको स्थानीयवासी। यहाँबाट सहयोग हुनेछ। र निर्माण व्यवसाय साथीहरूलाई पनि मेरो के छ भने हामी नियमअनुसार जान्छौँ। यदि उहाँहरूले असार 25 गतेभित्र एकदम देशमा ठुलै विपत्ति आयो, अब पानीले केही गर्नै दिएन भने बेग्लै कुरा भयो मान्यज्यू, होइन भने असारको 25 गतेभित्र रिभर ट्रेनिङ लगायतको कामहरू उहाँहरूले सक्नु भएन भने अब चाहिँ कार्यालयको तर्फबाट हामी मौका प्रदान गरिन सक्दैनौँ। या त पुल बन्न पर्यो या त हामी ठेक्का तोडेर उहाँहरूलाई चाहिँ कानुनी कारवाही गर्छौँ। र त्यसपछि विकल्पमा यो यति हामी पर जानु नपरोस् भनेर हामीले अहिलेसम्म पर्ख्या हो। यो असार मसान्तसम्म हामी पुल सम्पन्न गर्छौँ। र उहाँहरू चाहिँ केही कारणले सफल हुनु भएन भने उहाँहरूले कानुनी कारवाही भोग्न तयार हुनुपर्नेछ। मैले सबै स्थानीय दाजुभाइहरूसँग यो प्रतिबद्धता जाहेर गरेँ र विशेष गरी हाम्रो मुखियाजी दुवैजना हुनुहुन्छ, अहिले पहिलेको पनि हुनुहुन्छ, अहिलेको पनि हुनुहुन्छ। स्थानीय समस्या सुल्झाउने सबै नेपालको कानुनले जिम्मा यहाँहरूलाई दिएको छैन मान्यज्यू। कुनै पनि विवाद भयो जग्गा सम्बन्धी, नदी सम्बन्धी भने यो यहाँहरूको जिम्मा छ। यो सबै सल्टाएर असारको 25 गते पूर्ण रूपमा यो चाहिँ पुल सकिएको अवस्थामा हामीले एउटा यसरी मान्यज्यूलाई फेरि यहाँ चाहिँ आमन्त्रण गरेर उद्घाटन गर्ने एउटा मौका दिनुहुनेछ सबै निर्माण व्यवसाय लगायत स्थानीय साथीभाइहरूले भन्ने आशाका साथ मेरो दुई।
उद्घाटन
हाम्रो मन्त्रीजी हुनुहुन्छ, उहाँ हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, डी साहब सडक विभागको।
डी साहब
मेरो तर्फबाट के छ कि जुन बेला राति होस् चाहे दिउँसो होस्, म सहयोग उहाँलाई, यो ठेकदार जुन हुनुहुन्छ उहाँलाई सहयोग म गर्न तयार छु जुनसुकै बेला। तर एउटा कुरो के छ भने बिचैमा काम रोकेर उहाँ जानुहुन्छ भने उहाँको गाडी साडी केही पनि म जान दिँदैन। उहाँ एउटा प्रतिबद्धता छ मेरो, त्यति मात्रै कुरो हो।
एकदम ठिक।
अनि उहाँ सरलाई पनि धन्यवाद, उहाँ सबैजनालाई धन्यवाद।